आदरणीय दर्शक पनि यति बेला हामी नागढुङ्गा सुरुङ मार्गमा स्थलगत रिपोर्टिङको लागि आइपुगेका छौँ र विशेष गरी यहाँ कामहरू के कस्ता हुँदैछ, कसरी अगाडि बढिरहेको छ भन्ने समसामयिक विषयमा हामी कुराकानी गर्नको लागि यति बेला हामीसँग यहाँ एकजना सर हुनुहुन्छ। हामी उहाँसँग थोरै यो विषय अन्तर्गत रहेर कुराकानी गर्नेछौँ। हजुरको थोरै परिचय दिनुहोस्।
मेरो नाम चाहिँ गोविन्द गिरी। म यस नागढुङ्गा सुरुङ मार्गमा चाहिँ नि टनल इन्जिनियरको रूपमा काम गर्दैछु। अहिले चाहिँ
जस्तो यहाँ पछिल्लो समय यहाँ कामहरू कसरी अब यो ब्रेक थ्रु भएको लगभग 4 महिना मात्रै भयो होइन, वैशाख 4 गते भयो, 3 गते भयो के अरे, त्यसपछि यो त्यो भइसकेपछि अहिले कामहरू कसरी अगाडि बढाइराख्नु भएको छ यहाँहरूले?
हजुर 3 गते। हाम्रोमा चाहिँ नि अहिले ब्रेक थ्रु पछि चाहिँ नि हाम्रो पहिला चाहिँ हामीले ब्रेक थ्रु गर्ने बेलामा हामीले हेडिङ पोर्सन सुरुङमा चाहिँ नि अब हेडिङ र बेन्चिङ पोर्सन हाम्रो यो न्याटमको रुल अनुसार हेडिङ बेन्चिङ गरेर हामीले एक्सकाभेसन गरिरहेको थियौँ। त्यो क्रममा चाहिँ नि हामीले हेडिङ पोर्सन एक्सकाभेसन गरेर ब्रेक थ्रु गरेका थियौँ भने बेन्चिङ पोर्सन बाँकी थियो। बेन्चिङ पोर्सन चाहिँ अहिले हामीले अलमोस्ट फिनिस गरिसकेका छौँ। अब यसमा चाहिँ नि सुरुङ मार्गमा हामीले खन्ने काम लगभग सकिसकेको गरे अब लाइनिङ भनौँ, अब आम साधारण सबैले बुझ्ने हिसाबमा चाहिँ ढलान सुरुङभित्रको ढलान काम चाहिँ बाँकी छ। लगभग लगभग 500 550 मिटर जति हाम्रो ढलानको काम बाँकी छ। त्यसपछि चाहिँ नि हाम्रो तल रोडको काम पनि अलिक कन्टिन्यू चलिरहेको हिसाबले त्यसको नै सकाउनलाई हामी लागि परेर काम गर्दैछौँ।
जस्तो यो सञ्चालन चाहिँ कहिलेसम्म होला सर यो हाम्रो सुरुङ मार्गको?
हाम्रो अब मैले अहिले भने 500 मिटर जति हाम्रो ढलानको काम बाँकी छ। अनि रोडको काम पनि लगभग लगभग हाम्रो सुरु गरिसकेका छौँ, सकिनलाई टाइम लाग्छ। अब त्यो हिसाबले चाहिँ नि अन्दाजी 6-8 महिनादेखि 1 वर्ष भनौँ न, त्यति बेलासम्म हामी सर्वसाधारणलाई गाडी गुड्न सक्ने हिसाबको बाटो खुल्ला गरेर अगाडि बढ्न सक्छौँ।
जस्तो यहाँहरूले अब लगभग एक वर्षसम्ममा सबै कुरा कामहरू सबै सम्पन्न भइसकेपछि सञ्चालन लगभग सवारी साधनहरू गुड्ने अवस्था एक वर्षभित्रमा हुन्छ भन्नुभयो होइन।
हजुर हजुर हजुर।
जस्तो यसको एग्रिमेन्ट चाहिँ कहिलेसम्मको थियो सर?
हाम्रो रिसेन्टली हालसालै हाम्रो एग्रिमेन्ट पनि थपिएको छ। हाम्रो डेडलाइन सकिसकेको हिसाबले अब पहिला कोरोना कारणले गर्दा नि काम अलिक ढिलो भयो, स्थानीय अवरोधहरू पनि आए, यता पनि पूर्वपट्टि पश्चिमपट्टि दुवै साइडमा स्थानीय अवरोधहरू पनि आउँदा कारणले गर्दा हाम्रो जुन समयमा सकाउनु पर्ने थियो त्यो समयमा नसकेको हिसाबले अहिले हामीले अब अर्को 1 वर्ष जस्तो टाइम थपेको छ र त्यो डेडलाइनमा चाहिँ नि हामीले कम्प्लिट गर्ने टार्गेट राखेर काम गरेको छौँ। अबकोमा चाहिँ टाइम थप्नु पर्दैन, यही समयमा चाहिँ सकाउने हाम्रो लक्ष्य छ।
यहाँहरूको करिब 2076 सालमा सुरुमा शिलान्यास हुँदाखेरि लगभग यहाँहरूको 42 महिनाको चाहिँ एग्रिमेन्ट थियो होइन त।
हजुर हजुर, 3.5 महिना कोभिड भयो,
42 महिनामा बिचमा कोभिड भयो, कोभिडमा लगभग एकै वर्ष जति चाहिँ थलियो, काम हुन सकेन, सबै काम
काम कन्टिन्यू गऱ्यौँ हामीले, तर जुन हिसाबले प्रोग्रेस निकाल्न पर्ने थियो त्यो हिसाबको प्रोग्रेस निकाल्नलाई अहिले हामी पछि नै पऱ्यौँ।
अलिकति ढिला हुनुको कारण कोभिडको त्यो महामारी पनि थियो होइन।
थियो। हजुर।
अर्को भयो यो स्थानीयको अवरोध हो। स्थानीयको अवरोधको विषयमा थोरै भनिदिनुहोस्, किन चाहिँ स्थानीयहरू त्यसरी एकदमै आक्रोश भएर यहाँहरूको कामै हुन नदिने अवस्था चाहिँ कसरी सिर्जना भयो?
अब एक हिसाबमा हाम्रो यो पश्चिमपट्टि हेर्दाखेरि अब पहिरोको कारण पनि छ, अनि हाम्रो आफ्नै यो पहिरोले गर्दाखेरि हामी काम अगाडि बढाउनलाई हामी स्थानीयसँग सरसल्लाह सुझाव लिँदै अगाडि बढाउनलाई हामी सिधै रूपमा नसकेको कारणले गर्दा सडक विभागका सरहरूसँग स्थानीयको सरसल्लाह मिल्नलाई अलिक ढिलै भयो। त्यो हिसाबले गर्दाखेरि अलिक ढिला यतापट्टि भयो भने हाम्रो पूर्वपट्टि साइडमा पनि घरहरू चर्किने, अब हाम्रो सुरुङ खन्ने क्रममा ब्लास्टिङ गऱ्यौँ, अब भित्रबाट ठुलो इक्विपमेन्टहरू चल्न थाले, त्यो गर्दाखेरि स्थानीय घरहरू चर्किने, खानेपानीको सुविधा कम भयो भन्ने हिसाबको हाम्रो स्थानीय व्यक्तिहरूको हाम्रो माग भएको कारणले गर्दा त्यसलाई हामीले पुरा गर्नलाई पनि अलि समय लागेको हिसाबले त्यो हिसाबले चाहिँ हाम्रो अलि ढिला भयो, त्यो कारणले चाहिँ गर्दा रोकियो अलि भनौँ न।
अहिले स्थानीयको जुन अवरोध छ नि सर, अहिले चाहिँ यो स्थानीयहरूलाई कसरी यहाँहरूले चित्त बुझाउनु भयो कि यो सबै कामहरू सबै यो दुवै पक्षको यो सन्तुष्ट असन्तुष्ट पक्ष मिलिसक्यो हजुर?
हजुर। अहिले चाहिँ नि अब सबै भनौँ पूर्वपट्टि साइडमा पनि अब खानेपानीको व्यवस्था गर्ने र घरहरू चर्केको सबै निरीक्षण गरिसक्नु भएको छ, त्यो अनुसारको उहाँहरूलाई अब क्षतिपूर्ति दिने भन्ने कुरा पनि हाम्रो सडक विभागबाट आएको थियो। अब यता हाम्रो यो पहिरोको कुरा पनि अब लगभग एक हिसाबको आफ्नो साधारण हाम्रो जनताहरूलाई स्थानीय बासिन्दाहरूलाई उहाँहरूलाई चित्त बुझ्ने हिसाबको हाम्रो यो एग्रिमेन्ट भयो भनौँ न। त्यो एग्रिमेन्ट गरे अनुसारको चाहिँ हामीले काम सुरु त गरेका छौँ। उहाँहरूलाई अहिलेसम्म हामीले चित्त बुझाएरै काम अगाडि बढाएका छौँ। अब चाहिँ नि अवरोध नआउला
भनेको पहिलाको जस्तो अवरोध अहिले छैन होइन त सर?
अहिले छैन, अहिले काम सक्नलाई।
अब कस्तो छ भने सर होइन, 76 सालमा यसको शिलान्यास भयो होइन, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको थियो।
हजुर, केपी शर्मा ओली। हजुर हजुर
केपी शर्मा ओलीले शिलान्यास गरिसकेपछि लगभग 4वटा जति सरकार चेन्ज भयो होला सर होइन।
भयो।
4वटा सरकार चेन्ज हुँदाखेरि चाहिँ यो कामहरूलाई कुनै खालको त्यस्तो अवरोधहरू, कुनै खालको कामलाई केही नकारात्मक केही प्रभाव चाहिँ पऱ्यो कि परेन सर?
हामीलाई सरकार परिवर्तन भएको हिसाबले काममा अवरोध केही पनि भएन।
हामीलाई अब भनौँ न पार्टीगत हिसाबले जुन पनि सरकार आउनुभयो हाम्रो नागढुङ्गा सुरुङ मार्गलाई जो साथ सपोर्ट दिएरै गर्नुभयो। रिसेन्टली हाम्रो अब केपी शर्मा ओलीको पालामा शिलान्यास भयो, पछि हाम्रो प्रचण्ड हुनुभयो अनि अरू दुईजना अरू पनि थपिनु भएको थियो। उहाँहरूको पालामा पनि हाम्रो त्यस्तो अवरोध केही भएन, हामीलाई साथ सहयोगै मिलेको छ। र हाम्रो नागढुङ्गा सुरुङ मार्ग खन्नको लागि अब देशकै सबै सरकारी निकाय र हाम्रा स्थानीय जनताहरू र हाम्रो यहाँ काम गर्ने विदेशी कम्पनी हाम्रो हाजमा साइडबाट अनि अरू हाम्रो सब कन्ट्र्याक्टर र अरू मेगाटेक एसएनएस सबैबाट चाहिँ साथ सहयोग मिलेर हामी एक हिसाबले प्रोग्रेस निकाल्नलाई र सफलता हासिल गर्नलाई हामी लागि परेर आएका छौँ। अवरोध चाहिँ नि त्यस्तो आइपुगेको छैन।
जसो यसको कुल लागत चाहिँ लगभग 20 अर्ब 60 करोड कति भनिएको थियो क्यारे सुरुमा होइन सर?
22 अर्ब थियो त्यसमा
22 अर्ब जति थियो। केही त जापान सरकारले सहयोग गर्यो, केही नेपाल सरकारले हाल्यो।
सहयोग।
अहिलेसम्मको के छ सर यसको केही तथ्याङ्क छ भने?
फाइनेन्सियल चाहिँ नि अब हामीले 22 अर्बमा सकाउने भन्ने टार्गेट थियो।
हजुर, सम्भव छ सर 22 अर्बले सकिन्छ यो?
अब पहिलो सकाउन सम्भव थियो, बिचमा हाम्रो अवरोध भएको कारणले गर्दाखेरि त्यो हिसाबमा हामी जुन जति हामी सकाउने पनि टार्गेट लिएर काम गरिरहेको थियौँ त्यो काम गर्न नसकेको हिसाबले चाहिँ नि अलि हामीलाई पुग्दैन। अब त्यो भएको हिसाबले अब यहाँ म्यान पावर जति हाम्रो कामदारहरू छन्, हाम्रो इक्विपमेन्टहरू छन्, त्यो सबैको अब हामीले भाडा तिर्नुपर्छ।
हजुर,
हाम्रो अब कम्पनीबाट पनि त्यो अनुसारको ज्यालाहरू गरेर हामी सबै इक्विपमेन्ट अब हाम्रो सब कन्ट्र्याक्टरहरूलाई पनि होल्डमा राख्यो भने त्यो हिसाबको पनि पेमेन्ट गर्न पर्यो।
ज्याला होला सर।
र काम निरन्तर गर्नको लागि चाहिँ नि हामीले जुन रकम तोकिएको थियो त्यो रकमले चाहिँ नि अब नपुग्ने अवस्था छ र नेपाल सरकारबाट पनि केही मात्रामा थपेको जानकारी बजेटबाट अघिल्लो सरकारको बजेटमा थपिएको थियो, त्यो हिसाबमा अबकोमा चाहिँ पुग्न सक्ने लक्ष्य राखेका छौँ।
सर यो कामहरू सम्पन्न भएर होइन सर, सबै फिनिसिङ भएर उद्घाटनसम्ममा टोटल बजेट चाहिँ कति गर्ने यहाँहरूले आकलन केही गर्नु भएको छ सर, त्यस्तो केही छ?
हजुर, आङ्कलन अब काम गर्दै जाँदा यति नै भन्नलाई हामीलाई अब अप्ठ्यारो छ। 22 अर्ब हामीले हाम्रो यो जुन नागढुङ्गा सुरुङ मार्ग खन्नलाई भनेर 22 अर्बको जुन हाम्रो फाइनेन्सियल तोकेको थियो त्यो हिसाबमा नसकेको हिसाबले अब चाहिँ यति लाग्छ नै भनेर हामीले भन्न सक्दैनौँ।
हजुर
अब माथि फाइनेन्सियल एनालाइसिस पनि भइरहेको छ, कतिमा सकाउने भनेर पनि उहाँ सरहरूबाट माथि अफिसमा कुरा भइरहेको छ।
हजुर,
सुरुङमा अब हाम्रो सडक विभागमा पनि उहाँ डिजी सरहरू यता सबैजना मिलेर काम गर्दै हुनुहुन्छ। हाम्रो प्रोजेक्ट म्यानेजरहरू डिजी सरहरू बसेर यसको बारेमा सरसल्लाह गर्दै हुनुहुन्छ।
यहाँहरूको अहिले यो जुन छ नि सर मेन पावरहरू कति हुनुहुन्छ, काम गर्नेहरू चाहिँ कतिजना परिचालित हुनुहुन्छ यो?
अहिले अब विदेशी हाम्रो हाजमा के अरे जापानिज सरकारबाट विदेशीहरू चाहिँ नि लगभग लगभग 20-25 जना हुनुहुन्छ भने नेपाली त्यसमा पनि हामी नेपाली हाजमाको साइडमा 30-35 जना 40 जना जति गर्दाखेरि हाम्रो हाजमाको साइडमा 70-80 जना जति छौँ भनौँ।
हजुर।
अनि अर्को हाम्रो सब कन्ट्र्याक्टर मेगाटेकमा दुई साइडै गर्दाखेरि लगभग लगभग हाराहारी 200 जना जति हुनुहुन्छ। एसएनएसमा पनि यता र उता गरेर 300 350 जना जति चाहिँ नै हुनुहुन्छ। त्यही हिसाबमा म्यान पावर हामीले काम गर्दै अगाडि बढाइरहेछौँ।
अनि सर यो जस्तो अब यो यसको बनावट चाहिँ कस्तो हुन्छ सर, यसको लम्बाइ चौडाइको कुराहरू भयो, भित्र चाहिँ के के हुन्छ सर त्यसको विषयमा थोरै, जस्तो केही एक्सिडेन्ट भइहाल्यो भने, केही घटना भइहाल्यो भने त्यसको लागि आपतकालीन त्यसको लागि केही समाधानका उपायहरू के कस्ता छन् त्यसको विषयमा थोरै भन्नुहोस्।
हाम्रो यो नागढुङ्गा सुरुङ मार्गमा चाहिँ अहिले तपाईँले देख्नुभयो दुईवटा सुरुङ छ, यता हाम्रो ठुलो छ भने उतापट्टि सानो सुरुङ छ।
हजुर हजुर
त्यसलाई चाहिँ नि इभ्याकुएसन टनल आकस्मिक सुरुङ भन्छौँ हामीले। भित्र केही कथम कदाचित दुर्घटना भइहाल्यो भने हामीले हाम्रो सुरुङ मार्गको हाम्रो यो यातायात सुविधा बन्द नगर्नको हिसाबले चाहिँ नि आकस्मिक रूपमा हामीले जुन दुर्घटना भएका छन् ती इक्विपमेन्ट सवारी साधनलाई चाहिँ नि बाइपास गर्नलाई सानो सुरुङ खनेका छौँ।
हजुर
अनि हाम्रो हरेक यो सुरुङ चाहिँ नि 2688 मिटर लम्बाइमा 7वटा हामीले त्यस्तो बिचमा सानो ठुलो सुरुङ र ठुलो सुरुङको बिचमा हामीले कनेक्सन बनेका छौँ। यो चाहिँ सानो सुरुङ र ठुलो सुरुङको चाहिँ नि हाम्रो 350 मिटर 300 मिटरको डिस्टेन्समा राखेको छौँ, 7वटा पोइन्ट छ। त्यहाँबाट चाहिँ दुर्घटना भइहाल्यो भने हामीले बाइपास गराएर सानो सुरुङबाट निकाल्न सक्छौँ। अर्को भनेको अब आगो लागिको लागि चाहिँ फायर एक्सटिङ्ग्विसरहरूको अब अहिले तत्काल फायर एक्सटिङ्ग्विसरहरू युज गरेको छ भने अबको हाम्रो रनिङ फेजमा जाँदाखेरि चाहिँ त्यही हिसाबको हाम्रो अर्को इक्विपमेन्टहरू युज गरेका छौँ।
हजुर
र आगो लागिहरू यताउति भइहाल्नको लागि पनि हाम्रो सेवा सेफ्टी फर्स्ट भन्ने नै हाम्रो हाजमा कम्पनीको एकदम फर्स्ट के भनौँ यसलाई पहिलो मोटो भनौँ न, सेफ्टी फर्स्ट भनेर हामी काम गर्छौँ।
हजुर।
हामीले काम सुरु गर्दा पनि बिहान जति बेला पनि हामी टुल बक्स मिटिङ गर्छौँ, पहिला सुरक्षा पहिला है भनेर हामी सबै वर्करहरूलाई सम्झाएर मात्रै भित्र पठाउँछौँ। त्यो भएको हिसाबले सुरुङमा दुर्घटना हुँदैन भन्न सकिँदैन, भइहाल्यो भने पनि हामी त्यसलाई निराकरण गर्नलाई हामीसँग अहिलेको जुन मोडर्न टेक्नोलोजी अनुसार सक्छौँ हामीले अहिले।
अब भनेको अब लगभग एक वर्ष समापन भइसकेपछि सर यो कति टाइम लाग्छ सर काठमाडौँ पुग्नलाई चाहिँ?
यहाँबाट हाम्रो 10 मिनट, धेरैमा 10 मिनटको टार्गेट छ। अब हाम्रो स्पिड लिमिट पनि हुन्छ। अब सबै पुरै गाडी घोडाहरू सबैलाई एकैचोटि सेम लेभलमा चलाउनलाई स्पिड लिमिट राखेको छौँ। मोटामोटी 5 मिनटदेखि 10 मिनटको अन्तरालमा हामी यहाँबाट काठमाडौँ निक्लिन सक्छौँ। अहिले हामीलाई अब सुरुङ मार्ग यो हाम्रो आन्तरिक गाडीहरूभित्रबाट गुड्दाखेरि 10 मिनट लाग्छ। पुरै फिनिसिङ भएर गुड्दाखेरि 5 मिनटदेखि 10 मिनटको अन्तरालमा हामी यहाँबाट काठमाडौँ निक्लिन सक्छौँ।
त्यो बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ शिलान्यासको बेला भन्नुभएको थियो 3 मिनटमा काठमाडौँ निस्किन्छ भनेर भन्नुभएको थियो होइन?
हजुर, अब त्यसमा चाहिँ सम्भव हुन्छ।
के सर त्यो सम्भव होला त?
अब स्पिड लिमिट कुन हिसाबमा राख्छौँ हामीले?
हजुर।
अब हाम्रो गाडी बाटोहरूमा पनि देख्न सक्नुहुन्छ तपाईँले 50 किलोमिटर पर आवर भनेको जस्तै गरी हाम्रो सुरुङभित्र पनि हाम्रो डिजाइन कति स्पिडमा राख्ने भनेर सरसल्लाह हुन्छ, त्यो अनुसारले चाहिँ नि हामी निक्लिन सक्छौँ।
हस् सर, समय दिनु धेरै धेरै धन्यवाद सर। हस् हस्।
हस्, तपाईँलाई नि मलाई यति जानकारी दिनको लागि यहाँ आमन्त्रित गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
दर्शकबिन उहाँ हुनुहुन्थ्यो गोविन्द गिरी, जो चाहिँ यहाँ अहिले निगरानी गरिराख्नु भएको छ। इन्जिनियर साहबले हामीलाई यसको विषयमा डिटेल इन्फर्मेसन दिइसक्नु भएको छ। विशेष गरी यहाँ सुरुङ मार्ग निर्माण कसरी हुँदैछ, यहाँको परिचालन कसरी भइरहेको छ, जनशक्ति के कस्तो छ, यसको निर्माण कार्य सम्पन्न कहिलेसम्म हुन्छ भन्ने विषयमा उहाँले विस्तृत रूपमा जानकारी दिनुभयो। यसको विषय हामी तपाईँहरूलाई आउँदो दिनहरूमा पनि फलोअप गर्दै जानेछौँ, यसको विस्तृत रूपमा जानकारी गर्दै जानेछौँ। सिमरी खबर भन्ने हेर्दै गर्नुहोला। धन्यवाद।